यो दृश्य हो सिन्धुपाल्चोक जिल्लाको स्याउले गाविस स्थित श्री सेतीदेवी उच्च माविको 3 तले भवनको भग्नावशेष। 2010 सालमा स्थापित यो विद्यालय विनाशकारी भूकम्पका कारण पूर्ण रूपमा ध्वस्त भयो। भवनसँगै विद्यालयका सम्पूर्ण ब्लक पनि नष्ट भयो।
अब भएका संरचनाहरू सबै ध्वस्त भइसकेका छन् होइन।
हजुर
यसका लागि अब कसरी सञ्चालन गर्ने भन्ने विषयमा नै अब बडो गम्भीर प्रश्नहरू उठिरहेको छ।
हजुर हजुर
तीन कोठे एउटै मात्र पक्की संरचना बाँकी रहे पनि तत्काल बस्न मिल्ने अवस्थामा छैन। वैकल्पिक स्थानको अभावमा बालबालिकालाई भत्किएका ब्लक र बाँकी रहेका एउटै मात्र जीर्ण भवनमा विद्यालय सञ्चालन गर्न बाध्य छन् यहाँका शिक्षकहरू। अहिले कुनै पनि दल र नेता विद्यालय भत्किएछ भनेर हेर्न पनि आएका छैनन्। जिल्ला शिक्षा कार्यालयले भग्नावशेष हटाउन 1,50,000 रुपियाँ विद्यालयलाई दिएको छ भने केही सङ्घ संस्था र भूतपूर्व विद्यार्थीबाट सहयोग जुटे पनि त्यो पूर्ण निर्माणको लागि पर्याप्त छैन।
प्लान नेपाल भन्ने एउटा संस्थाले चाहिँ एउटा जुन ब्लकहरू बनाइदिने, तत्काल एउटा अस्थायी रूपमा के टहरहरू बनाएर पढाउने खालको वातावरण बनाइदिने भन्ने कुरो भएको छ। तर त्यसलाई चाहिँ जति रूपमा हुनुपर्ने थियो त्यति अगाडि काम बढिरहेको छैन।
कसरी सञ्चालन गर्ने, कहाँ सञ्चालन गर्ने, त्यो पनि एक किसिमको विवाद भइरहेको छ। यहाँ अब निर्माण कार्य भइरहेछ। निर्माण कार्य हुँदाखेरि चाहिँ अब अरू अरू टाङटाङ टुङटुङ आवाजले चाहिँ विद्यार्थीलाई डिस्टर्ब हुन्छ भन्ने खालको।
स्कुल निर्माणको निम्ति विभिन्न संस्थाहरूले पहल गर्दैछ। हामी अब नेट कनेक्सनहरू गर्दैछौँ। अब एउटा विद्यार्थी भाइले 21 बन्डल जस्ता दिएको छ।
गाविसभरिका विद्यालयका प्रहर र अभिभावकको भेला पनि भयो।
17 गतेबाटै कक्षा सञ्चालन गर्न निर्देशन थियो, तथापि हाम्रो परिस्थिति फरक भएकोले हामीले त्यो गर्न सकिरहेका छैनौँ, सकिरहेका थिएनौँ, अन्य स्कुलहरूमा पनि सकिरहेका छैनौँ होला।
विद्यालयलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा बहस पनि भयो। गाउँमा पहिरोको जोखिम भएकाले विद्यार्थीलाई विद्यालय पठाउन कठिन भएको अभिभावकले गुनासो गरे। अभिभावकको माग छ सामुदायिक विद्यालयले शुल्क पनि लिनु भएन। अङ्ग्रेजी र नेपाली मिडियममा कक्षा सञ्चालन गर्दै आएको व्यवस्थापन समितिले चित्तबुझो जवाब दिन नसक्दा विद्यालय र अभिभावक बीचै एकैछिन विवाद पनि चर्कियो। भूकम्पका कारण अहिले सिन्धुपाल्चोकका सम्पूर्ण विद्यालयको हालत श्री सेतीदेवी उच्च माविको जस्तै दयनीय छ। गाविसका विभिन्न वडामा रहेका विद्यालयहरू पनि ध्वस्त छन्। श्री सेतीदेवी उच्च माविमा भेला भएका अन्य विद्यालयका शिक्षकको गुनासो भने यस्तो थियो।
अब खासै भन्ने हो भने एउटा ठुलो पहिरो आएर चाहिँ उताको विद्यार्थी चाहिँ यता आउने अवस्थामा छैन अहिले।
हजुर।
आधी विद्यार्थीमा पनि त्यो पनि 10-12 जना मात्र उपस्थित छ अहिलेसम्मलाई।
छैन।
स्कुल पनि भत्क्यो, केही पनि छैन अहिले, नयाँ पनि भत्किसक्यो।
अब
अनि अहिले चाहिँ फेरि अनि जापानी एसिया फेन्सी, अहिले चाहिँ एसिया फ्रेन्डसिप भन्नेले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छ कि जापानिजले नै।
अहिले बच्चाहरूलाई कहाँ राखेर पढाइरहनु भयो? हजुर
तर जिल्ला शिक्षा कार्यालयले भने भग्नावशेष हटाउन सबै विद्यालयलाई रकम निकासा भइसकेकाले विद्यालय आफैले हटाउन पहल गर्नुपर्ने बताउँछन्। त्यस्तै सामुदायिक विद्यालयले कुनै पनि हालतमा शुल्क लिन नमिल्ने सहायक जिल्ला शिक्षा अधिकारी सेमन्तराज कोइरालाको भनाइ छ।
भूकम्पपछि सिन्धुपाल्चोक अब बढी प्रभावित जिल्लाहरूमध्येको एउटा जिल्ला हो र यहाँ हाम्रा 447 सामुदायिक विद्यालय र 34 संस्थागत विद्यालय।
हजुर हजुर हजुर
हाम्रो अब एउटा लेम्यानको हिसाबले हेरेर गर्दा टेक्निकल्ली त एसेसमेन्ट हुँदैछ होइन।
हजुर
हामीले स्पष्ट भनेका छौँ, सूचना पनि गरेका छौँ, हाम्रो स्रोत व्यक्ति मार्फत, हाम्रो प्राविधिक मार्फत, मिडियाहरू मार्फत भनेका छौँ। अहिले त फ्ल्यागिङको काम पनि अब 16-17 भिडिसी जति आजसम्म भइसक्यो होला। रेड फ्ल्याग भएको कक्षा स्कुलको छेउमा लाँदै नलानुहोस्, विद्यार्थीलाई प्रवेशै नगराउनुहोस् भनेका छौँ। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि मासिक फी र भर्ना फी तिर्नु आवश्यक छैन, पर्दैन र नतिर्नुहोस्।
हजुर।
त्यसको लागि विद्यार्थीहरूको लागि चाहिने शिक्षकको स्यालेरी, विद्यार्थीको लागि पाठ्यपुस्तक अनि स्कुललाई नन स्यालेरी, अन्य कस्ट नेपाल सरकारले दिइराखेको।
उनीहरूको
भूकम्पपछि अझै पनि अभिभावक, विद्यालय र जिल्ला शिक्षा कार्यालयबीच समन्वयको अभाव देखिन्छ, जसको कारण भूकम्पपछि अझै विद्यालय कसरी सञ्चालन होला भन्ने अन्यलता शिक्षकहरूमा देखिन्छ।
यतिखेर हामी सिन्धुपाल्चोकको स्याउले गाविसको श्री सेतीदेवी उच्च माविमा छौँ। उच्च माविको अवस्था अहिले भग्नावशेषमा परिणत भएको छ। अहिले यहाँका अभिभावक र व्यवस्थापन समितिहरूको एउटा भेला भएको थियो। उहाँहरूले कसरी स्कुल सञ्चालन गर्ने र कसरी विद्यार्थीहरूलाई व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गर्नुभएको छ।
अहिले सिन्धुपाल्चोकको अवस्था एकदमै जर्जरपूर्ण छ। त्यही भएर पनि सिन्धुपाल्चोकवासी त्रासमा बाँचिरहेका छन्। यहाँ भूकम्पको परकम्पहरू साना ठुला आइरहेकै छन्। त्यसैले पनि यो ठाउँमा अझै पनि सरकारको ध्यान जान नसकेको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ।